हामीले नजिकैको टुकुचाको कुरुप अवस्था देख्यौँ नि।
फोहोर त हामीले कार्ड बनाएको छौँ, हप्तामा हप्तामा आउँछ अनि लिएर जान्छ।
हजुर। ए, जे होस् तपाईँहरूले फोहोर फाल्नुहुन्न टुकुचामा?
फाल्दैनौँ, भए पनि त्यहाँ जम्मा गरेर राख्छौँ अनि बोलाएरै पठाइदिन्छौँ क्या हामीले उसलाई।
हो है। तर कस्तो फोहोर छ है तपाईँहरूको नजिकै, किनभने दुर्गन्ध पनि आउँछ यहाँ।
यो यस्तो हो, दुर्गन्ध आउनु, फोहोर आउनु भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने त्यो माथिबाट जति बगेर आएको हुन्छ नि, अनि त्यो आएर त्यहाँ अड्किएर त्यो हुने जाम भएर हो।
हजुर हजुर। बग्न पाएन, जाम भयो। हजुरको शुभ नाम चाहिँ?
तारा थापा हो।
हो, तपाईँको उतापट्टि पनि थियो होइन?
उतापट्टि छ।
ए हो।
हजुर, खाजा घर छ।
ए, यो क्यान्टिनले कहाँ बुझाउँछ भाडा?
यो क्यान्टिनले खाद्य संस्थानलाई, हामीले पनि खाद्यलाई नै बुझाउने हो।
हो, कति भाडा पर्छ होला? ए, हजुरको के छ यहाँ?
यहाँ सानो क्या सामानहरू राख्ने फर्निचरहरू।
ए, गोदाम स्टक। ए, कति भाडा बुझाउनुहुन्छ त?
हजुर, भाडा खासै 15,000, 15,000।
ए, महिनाको 15,000 है। यो बाहिरको यो फोहोरहरू कसले गरेको रहेछ?
यो फोहोरहरू त हामीले सफा गर्दैछौँ, यो धेरै फोहोर थियो यहाँ।
यो सबै यो खाद्यको, यो सबै यो खाद्य संस्थानले दिएको सबै।
ए अँ
यो उसैले सबै भाडा ल्याएछ, उसले हेर्दैन, भाडा तिरेका छन्।
अँ
अब यो सबै यो टेन भयो, यस्तो फोहोर छ यी, अब यो उसको जिम्मा उसले लिएछ, यो उसैको सबै उसको अन्तर्गत पर्छ।
अँ गोदामहरू सबै उसैको हो?
गोदामको यस उसैको हो, उसँग सबै उसँग छ।
ताला चाबी उसँग छ? कतिपय भाडामा यहाँ चिया पसल खाजाघर पनि देखिन्छ नि
चिया छ देखिन्छ, चिया पसल त टन्नै कतिवटा छ भनौँ, तिन चारवटा होला यहाँ, त्यहाँदेखि यहाँसम्म होला।
है।
ए अगाडि यस्तो छ हालत भनेपछि अब।
अँ।